मिलिना राई।
पानको पसला।
राम्रो देखेको केटी, वाह ब्युटिफुल।
तलवारै लिएर आउनुभयो त के हो? जय नेपाल साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो फेरि एउटा नयाँ भिडियोमा।
जय नेपाल साथीहरू।
आज हामी चाहिँ अर्को एउटा रियाक्सन भिडियो लिएर आएको छौँ। यो चाहिँ अब आजभोलिको होइन, किनभने अब हजुरहरूले यदि के कुन चाहिँ एपिसोड चल्दैछ आजभोलि, the voice of Nepal, त्यसमा चाहिँ दुईवटा जज हुनुहुन्छ हाम्रो, खेम सेन्चुरी र मिलिना राई।
voice of नेपालको मेलिना राई नै हुन त चारजना हुनुहुन्छ,
उहाँको चाहिँ भर्खरै हुनु त चारजना हुनुहुन्छ होइन, तर त्यसमध्येमा दुईजना, चारजना मध्येमा होइन, खेम सेन्चुरी र मिलिना राई, उहाँको चाहिँ एउटा नयाँ गाना आएको रहेछ साथीहरू, पानको पसल।
दुईजना। पानको पसल
अब त्यो गाना चाहिँ अब यसो सुन्नु पऱ्यो अनि त्यसमा चाहिँ रियाक्सन पनि दिनु पऱ्यो भनेर हामी दुईजना आएको छौँ साथीहरू। होप हजुरहरूलाई यो हाम्रो रियाक्सन भिडियो राम्रो लाग्छ होला,
भन्ने धेरै ठुलो आशा छ र प्लिज मन पनि पराइदिनुहोस् भन्ने मेरो प्रार्थना छ।
आशा पनि छ। हजुर ल साथीहरू, अब सुनौँ है त होइन यो गाना, साथै साथ हामी पनि दिन्छौँ यसमा रियाक्सन।
अरे के फर्स्ट टाइम है साथीहरू, हामीले पनि हेरेको छैन है। फेरि खेम सेन्चुरी त मैले for the first time voice of नेपालमा आएर थाहा पाएको कि उहाँ पनि एउटा सिङ्गर हुनुहुन्छ नेपालमा भनेर। फेरि त पनि त्यतिखेर ढले ढले भन्ने गीत फेमस भएको रहेछ, अनि त्यो गीत गाएर ढले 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 भन्दै त्यो बच्चाहरूलाई इम्प्रेस गरेर आऊ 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 भन्ने कि म यसो भनेर भन्दै, तर नो डाउट मलाई एकदम मन पर्नु भयो उहाँ मान्छे, मस्त पोजिटिभ।
अहिले एकदमै फेमस भएर त्यही त नि हो। ल है त फेरि होइन,
हस्, आशीर्वाद बुवा माधव खनाल। पानको पसल, झन्डै पानको पात भनेर आयो त, पानको पसल अरे।
पानको पसल नेत्र अर्याल,
ए आयो,
पानको पसला।
ए हिरो।
यो त ऊ हो पल्सा होइन, पल्सा, पल्सा त हो।
हो पल्सा हो, पल्सा हो।
सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रे म पानको पसला। सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रे म पानको पसला।
राति गर्नुभयो रहेछ सुटिङ।
ऐ मेरो त घर छैन दिलमा बसला। ऐ मेरो त घर छैन दिलमा बसला।
दिलमा
ऐ मेरो त घर छैन दिलमा बसला।
चाहिँदैन सुन चाहिँदैन हिरानी, लाउन पाए काखैमा सिरानी पानको पसला। ए चाहिँदैन सुन चाहिँदैन हिरानी, लाउन पाए काखैमा सिरानी पानको पसला।
मिलिना राई,
ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला।
राम्रो देखेको केटी, वाह ब्युटिफुल। गेटअप के उसको स्टाइलिस, उसको ड्रेसिङ, ड्रेसअप।
राम वनवास मदन गए लासामा बसेको छु म तिम्रो आशामा पानको पसला। ओ राम वनवास मदन गए लासामा बसेको छु म तिम्रो आशामा पानको पसला। ऐ मेरो त घर छैन दिलमा बसला। ऐ मेरो त घर छैन दिलमा बसला। ऐ मेरो त घर छैन दिलमा बसला।
तिमीलाई ढोका मलाई नि ढोकाला, राख दिलमा लाएर चुक्कला पानको पसला। हे तिमीलाई ढोका मलाई नि ढोकाला, राख दिलमा लाएर चुक्कला पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला।
तलवारै लिएर आउनुभयो त के हो? डन।
कल्पनामै दिन काट्छु रात काट्छु छुन खोज्नेको हात काट्छु पानको पसला। ओइ कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
तिमीसँग हाँसेको जिस्केको छरछिमेकीहरूलाई रिस्केको पानको पसला। हे तिमीसँग हाँसेको जिस्केको साथी सङ्गीहरूलाई रिस्केको पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला।
दिलमा बसाला, मेरो त घर छैन दिलमा बसाला।
ओइ मेरो त घर छैन दिलमा बसला।
बिहान पनि सुटिङ भएछ।
दिउँसो भयो।
भक्तजनको मन्दिरमा लाइन्छ, मलाई भने तिमी नै चाहिन्छ पानको पसला। ए भक्तजनको मन्दिरमा लाइन्छ, मलाई भने तिमी नै चाहिन्छ पानको पसला।
झन् पातलो भएको है, आफ्नो बडी बनाएछ नि उसले, पल्सा।
घर छैन मेरो त घर छैन दिलमा बसला,
पहिलाभन्दा नि स्लिम हुनुभएछ।
घर छैन दिलमा बसला।
येशूला महादेव भूत माया लाउन चाहिन्छ मन सोध पानको पसला। हे येशूला महादेव भूत माया लाउन चाहिन्छ मन सोध पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला।
तिमी मिनट म सेकेन्ड सुई जस्तो, धड्कन एउटै हेर्दा पो दुई जस्तो पानको पसला। ए तिमी मिनट म सेकेन्ड सुई जस्तो, धड्कन एउटै हेर्दा पो दुई जस्तो पानको पसला।
टुक्का त मिलाएको हो, टुक्का मिलाएको के मिनट
घर छैन
घर छैन दिलमा बसाला, मेरो त घर छैन दिलमा बसाला।
5 मिनट नि लाउँछ नि 5 दिन, तिमी बिना म बाँच्दै बाँच्दिन पानको पसला। हे 5 मिनट नि लाउँछ नि 5 दिन, तिमी बिना म बाँच्दै बाँच्दिन पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला। ओइ मेरो त घर छैन दिलमा बसला।
भयो, दुईजना मात्रै।
सो फर्स्ट हजुरलाई सोध्नुभन्दा पनि म उहाँलाई सोध्छु, कस्तो लाग्यो त पानको पसला? घरमा ठाउँ छैन दिलमा छ भन्छ ठाउँ कहाँ पुग्छ त?
दिलमा बसाला। अब साँच्चै भन्ने हो भने साथीहरू होइन, गानामा सुन्दा चाहिँ राम्रो कुरा हो यो चिजहरू होइन, तर रियल लाइफमा आउँदाखेरि साथीहरू बुढीलाई पाल्नको लागि दिल होइन, यो चाहिन्छ रोकडा रोकडा, र घर पनि चाहिन्छ साथीहरू।
हो हो, त्यो त हो,
घर छैन घर छैन, मसँग दिल छ, दिलमा बसाल भनेको छ, तर सुन्दा राम्रो। ल
तर ओभरअल गीत चाहिँ राम्रो छ, राम्रो
ठिकै छ, अब जोक्स पार्ट होइन, तर गाना चाहिँ राम्रो रहेछ। अब केम सेन्चुरी
एकदम एनर्जेटिक गीत, उठेर नाचौँ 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 जस्तो लाग्छ।
नाचौँ नाचौँ होइन, त्यही त नि। अनि केम सेन्चुरी र अब मिलिना राईको चाहिँ I think मेरो पहिला होला सायद गाना होइन, हुनसक्छ।
अच्छा, त्यो केटीको भोइस चाहिँ के उसको हो, मिल्न राईको हो?
मिलिना राईको हो, अघि नैदेखि त मैले त्यही त भन्दैछु हजुर।
ओके।
ए म त बिचमा नि भनेको थिएँ त मैले मिलिना राई,
नैना मिल्न राई त मिल्न राई, मलाई लाग्यो उनीहरूलाई पनि देखाउँदा सोचिरहेको थिएँ, देखाएन नि।
तर सोचेको थिएँ मैले बिचमा देखाउँछन् होला भनेर, तर ठिकै छ, अब डाइरेक्टरलाई अब देखाउन मन लागेन होला। पल्सा हुनुहुँदो रहेछ, पल्सा पहिलाभन्दा अलिकति स्लिम हुनुभएछ अनि
अनि स्लिम स्मार्ट त अलरेडी हो, झन् स्मार्ट भएछन्, अलिक म्याच्योर लाग्यो मलाई त, म्याच्योर
त्यही त नि। अनि डान्स र एक्टिङ त उहाँको त जहिले नै नम्बर वानै हो होइन। मलाई त मनै पर्छ पल्सा पहिलादेखि नै।
पक्कै
जे होस् अब गाना पनि राम्रो, अनि उहाँको जो एक्टिङ र डान्स हो त्यो पनि एकदमै रमाइलो। जे होस् राम्रो रहेछ साथीहरू, हजुरहरूलाई पनि राम्रो लाग्यो होला।
यो कुरा।
अनि नै यो मुभीको गाना होइन, यो एल्बमै नर्मल म्युजिक भिडियो नै हो, नर्मल नै हो होइन।
अनि अच्छा एल्बम मात्र हो, ओके गीत
त्यही हो, अब हजुरहरू पनि उहाँको च्यानलमा गएर यो भिडियोलाई हेरेर लाइक गर्न सक्नुहुन्छ र साथीभाइहरूमा सेयर गर्न सक्नुहुन्छ होइन।
सेयर गर्न सक्नुहुन्छ
अनि हाम्रो रियाक्सन भिडियो कस्तो लाग्यो हजुरहरूलाई त्यसको बारेमा नि हजुरले कमेन्ट बक्समा तल लेख्न सक्नुहुन्छ।
छ। प्लस भने प्लस यो गीत हजुरहरूलाई कस्तो लाग्यो त्यो गीतको बारेमा पनि भन्न सक्नुहुन्छ हजुरले होइन।
हो, त्यही भन्दैमा ल आजको यो भिडियोलाई अहिले यहीँ अब अन्त गरौँ।
र त्यही हजुर
Thank you so much for watching.
हजुर, for watching.
ल।